लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदहरूका संकल्पहरूलाई पूरा गर्न दृढताका साथ लाग्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताका साथ अघि बढ्नुपर्नेमा जोड। संविधान सभाबाट गणतन्त्र ल्याउने अग्रजहरूको लामो समयदेखिको दूरदृष्टिकै आधारमा संविधान सभाले नेपालको संविधान बनाएको उल्लेख। एमालेबाट विद्रोह गरेको 4 वर्ष बिते पनि पार्टीले औचित्य पुष्टि गर्ने ढंगले अघि बढ्न नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। नेकपा यस पार्टीले दक्षिणपन्थी अवसरवाद खण्डन र आलोचना गर्दै गर्न नसकेको जिकिर। आफूले कुनै गल्ती गरेको भए पार्टी अध्यक्ष माधव नेपालले बैठक बोलाएर छलफल गर्नुपर्ने भए पनि असभ्य तरिकाले बोलेकोमा असन्तुष्टि व्यक्त। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले आइतबार पदबाट राजीनामा दिने। सभापति शेरबहादुर देउवासँग शनिबार बुढानीलकण्ठमा भएको छलफलपछि लामाले राख्नु भएको शर्त पूरा गर्ने सहमति भएसँगै आइतबार राजीनामा दिने तयारी। लामाले साउन 14 गते मन्त्री नियुक्त गरेका गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई निरन्तरता दिने शर्तमा पदत्याग गर्न सहमति जुट्यो। पार्टीभित्र देखा परेका असमझदारी र मतभेदले संगठनमा विभाजन ल्याउने सम्भावना नरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माका बीचमा अन्तर्द्वन्द्वलाई सञ्चार माध्यम र केही व्यक्तिहरूले अतिरञ्जित गरेर प्रस्तुत गरिरहेको भनाई। विचारमा समानता भएका अन्य दलहरूसँग भविष्यमा एकताको प्रयास भइरहेको जानकारी। युवालाई पार्टीमा नजोडे कंग्रेस कमजोर हुने नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। पार्टीको आन्तरिक प्रतिस्पर्धाको इगोकै कारण स्थानीय प्रदेश र संघको चुनावमा कंग्रेसलाई हराउन कंग्रेस नै लाग्ने गरेको तर्क। पार्टी सभापति शेरबहादुर देउवालाई सबैको अभिभावक हुन सुझाव। कुलिङ पिरियडको प्रावधानबारे गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार गर्यो। विभिन्न व्यक्तिहरूसँग सोधपुछ सकेर पछिल्लो एक साता देखाएर छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारियो। राज्य व्यवस्था तथा सुशासन समितिले तयार पारेको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने भाषा समेत प्रयोग भएको भनेर प्रश्न उठेपछि छानबिन गर्न प्रतिनिधि सभाद्वारा संसदीय विशेष समिति गठन। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएको 7 नेपाली किशोरीलाई सीमावर्ती पानी ट्याङ्की नाकाबाट भारतीय प्रहरीले उद्धार गर्यो। किशोरीहरूलाई भारत पुर्याएको आरोपमा भारतको दार्जिलिङ स्थित तोरीबारीका 41 वर्षीय दिपेश गुरुङ, सङ्खुवासभाको मकालु 3का 61 वर्षीय जपन गुरुङलाई पक्राउ गरेको माइती नेपालको कोशी प्रदेशद्वारा जानकारी। उद्धारपछि 7जना किशोरी र अभियुक्तलाई खोरीबारी प्रहरी थानामा राखिएको र अभियुक्तमाथि थप अनुसन्धान हुने भनाई। सुनकोशी नदीमा हाम फाल्दा एकजना बेपत्ता। तेमाल गाउँपालिका 3 समर्थली माझी टोलका 70 वर्षीय गणेश माझी शनिबार दिउँसो सुनकोशीमा हाम फालेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकद्वारा जानकारी। घटनापछि प्रहरी चौकी पचुवार घाटको प्रहरी टोली र स्थानीयवासीले बेपत्ता माझीको खोजी गरिरहेको भनाई। देशमा भ्रष्टाचारले सीमा नाघेको जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। भ्रष्टाचार बढ्नुको मुख्य कारण प्रत्यक्ष निर्वाचन प्रणाली रहेको भन्दै यसको उन्मूलन गर्न जरुरी रहेकोमा जोड। वर्तमान संसदीय व्यवस्था अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने तर्क। बाढी र पहिरोकै कारण देशभरका विभिन्न स्थानमा राजमार्गहरू अवरुद्ध। कोशी राजमार्ग पासाङ लामो सडक खण्ड त्रिशुलीदेखि मैलुङ स्याफ्रु तथा डोल्पाभेरी कोरिडोर सडक खण्ड पूर्ण रूपमा बन्द भएको नेपाल प्रहरीद्वारा जानकारी। 7 स्थानमा एकतर्फी रूपमा मात्र सवारी साधन सञ्चालनमा आयो। देश समृद्ध बनाउन जोखिम मोलेरै काम गर्न सक्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपाल चर्चा गरिएको जस्तो गरिब मुलुक नभएको उल्लेख गर्दै नेपालको सामर्थ्य के छ भन्ने कुरा नेपालीले बुझ्न नसकेको धारणा। नेपाल भित्रिने रेमिट्यान्सको अधिकांश हिस्सा नेपाल आएर काम गर्ने भारतीय कामदारहरूले नै लैजाने गरेको जिकिर। अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको काम सुरु। अम्लेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछ्याउने काम 15 महिनाभित्रै सम्पन्न गर्ने नेपाल आयल निगमको तयारी। निर्धारित समयमा नै 54 महिना भए पनि 36 महिनामा नै काम सम्पन्न गरेर आगामी 3 वर्ष पश्चात अम्लेखगञ्जबाट लोथरसम्म पाइपबाट पेट्रोलियम पदार्थ ढुवानी हुने।
लाहानमा खानेपानीको चरम अभाव भएपछि ट्याङ्कीबाट पानी वितरण सुरु। सिराहाको लाहान नगरपालिका 24 खेसराहा टोलमा खानेपानीको चरम अभाव भएपछि ट्याङ्कीबाट नै पानी वितरण सुरु गरियो। पानीको अभाव भोगिरहेका स्थानीयहरूलाई लक्षित गर्दै बोलेरोमा पानीको ट्याङ्की बोकेर गाउँमै पुर्याएर वितरण गर्न सुरु। 3 महिनासम्म प्रत्येक व्यक्तिलाई दैनिक 4 लिटर पानी निशुल्क उपलब्ध गराइने। प्रदेश सरकार मिडिया क्षेत्रको विकासका लागि प्रतिबद्ध रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतन नारायण आचार्यको भनाई। सञ्चार क्षेत्रलाई सकारात्मक धारणा निर्माणमा अगुवा भूमिका निर्वाह गर्न आग्रह। लुम्बिनी प्रदेशको समृद्धि र विकासका लागि सञ्चार क्षेत्रले सम्भावना पहिचान गर्दै सकारात्मक योगदान दिनुपर्नेमा जोड। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्वी रुसी राष्ट्रपतिको भनाइप्रति असन्तुष्टि जनाउँदै दुई आणविक पनडुब्बीहरूलाई उपयुक्त क्षेत्रमा तैनात गर्न आदेश दियो। पूर्व रुसी राष्ट्रपति दिमित्रो मेदवेदेवले अमेरिकालाई खतरा मोल्नुपर्ने चेतावनी दिएकोमा ट्रम्पद्वारा आक्रोश व्यक्त। क्रेमलिनले यस विषयमा कुनै सार्वजनिक टिप्पणी गरेन। अस्ट्रेलियामा आयोजना हुने टप इन T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग खेल्ने आयोजक नर्दन टेरिटोरी स्ट्राइकको टोली घोषणा। नर्दन टेरिटोरी क्रिकेटको आयोजनामा अगस्त 14 देखि 24 सम्म हुने प्रतियोगिताका लागि शनिबार 15 सदस्यीय नेपाली टोलीको घोषणा गरियो। नेपाली टोलीले स्ट्राइकसँग अगस्त 15मा खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।